जय मसीह सबैजनालाई ख्रीष्ट येशूको नाममा। र आज म तपाईँहरूको बिचमा बाइबलबाट एकदमै विशेष पोइन्ट लिएर आएको छु। आज म तपाईँलाई बताउन चाहन्छु, बाइबलले हामीलाई सिकाउँछ एफिसीको किताब 5 अध्यायको 1 पदमा पावल भन्ने व्यक्तिले यसरी लेख्छन् कि मेरा प्रियहरू हो, परमेश्वरको देखासिकी गर, येशूको देखासिकी गर, येशूको आचरणको देखासिकी गर, येशूको विश्वासको देखासिकी गर, येशूको चरित्र कस्तो थियो, येशूको बोलाइ कस्तो थियो, है येशूको हिँडाइ कस्तो थियो, येशूको ख्रीष्टको सोचाइ कस्तो थियो, त्यो सबै कुराहरूको तिमीहरूले देखासिकी गर, उहाँ जस्तो है हुनलाई तिमीहरू कोसिस गर भनेर आज तपाईँ र मलाई सिकाइएको छ। तर म तपाईँलाई बताउन चाहन्छु, आज तपाईँ र हामी यस्ता व्यक्तिहरू छौँ जसले है ख्रीष्टको स्वभावलाई, ख्रीष्टको चरित्रलाई, ख्रीष्टको असल बानी व्यवहारलाई, ख्रीष्टको असल हिँडाइलाई, ख्रीष्टको विश्वासलाई, ख्रीष्ट येशूको परमेश्वरसँगको सम्बन्ध जस्तो थियो त्यस्तो आज हामीलाई जिउन एकदमै धेरै गाह्रो छ है। आज म तपाईँलाई मुख्य कारण, मुख्य रिजन बताउन चाहन्छु, यो किन हामीले गर्न नसकेको, किन चाहिँ हामी पटक पटक फेल भएको, किन चाहिँ हामी येशू ख्रीष्टको देखासिकी गर्न नसकेको। आज म तपाईँलाई विशेष है बाइबलबाट बताउन चाहन्छु। गलातीको किताबमा एकदमै मिठो कुरा लेखेको छ। गलातीको किताब 2 अध्यायको 20 पदमा यसरी लेखेको छ कि म ख्रीष्टसँग क्रुसमा टाँगिएको छु भन्ने कुरा चाहिँ पावलले लेख्छन् है। यसरी लेख्छन् गलातीको किताबमा पावलले, म ख्रीष्ट येशूसँग क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन। हेर्नुहोस् त, पावलले कति मजाको रहस्य बुझेका छन्। सुन्नुहोस् त, त्यो बेलामा पहिलो शताब्दीमा पावलले यसरी बोल्छन्, म ख्रीष्ट येशूसँग क्रुसमा टाँगिएको छु। सुन्नुहोस् त, येशू ख्रीष्टसँग आफूलाई आफ्नो शरीरलाई टाँगिदिएको कुरा उसले गरेको छैन, तर आफ्नो स्वभाव, जुन उसको रिसाहा स्वभाव थियो, जुन उसको चाहिँ क्रिस्चियनहरूप्रति एउटा चाहिँ विरोधको स्वभाव थियो, क्रिस्चियनहरूप्रति हेलाको स्वभाव थियो, मान्छेलाई हत्या गर्ने स्वभाव थियो, मान्छेहरूप्रति उसको है एकदमै नराम्रो विचारहरू थियो, त्यो सबै कुरालाई, त्यो स्वभावलाई, त्यो पापमय कुरालाई उसले के गरेको छ कि क्रुसमा टाँगिदिएको छु भनेर है दाबी गरेको छ। अनि के भन्दैछ अगाडि, जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँछु। पावल भन्ने व्यक्तिले यसो लेख्दैछन्, अब पहिला मैले जस्तो जीवन बिताएँ, जस्तो जीवन जिएँ, जस्तो मैले बानी व्यवहार देखाएँ मान्छेहरूलाई, क्रिस्चियनहरूलाई हेला गरेँ, क्रिस्चियनहरूलाई मारेँ है, मान्छेहरूको अगाडि घमण्डी पाराको भए, त्यो सबै कुरालाई मैले ख्रीष्ट येशूसँग क्रुसमा टाँगिदिएको छु। अनि के लेख्दैछन् अगाडि, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। पावलले यो रहस्य बुझिसकेको थियो। पावल जो पहिलो शताब्दीको व्यक्ति थियो, यो त रहस्य बुझिसकेको थियो कि येशू ख्रीष्ट परमेश्वर भएर पनि है, सृष्टिकर्ता भएर पनि एउटा मान्छेको लागि, तपाईँ र मेरो पापलाई क्षमा गर्नुको लागि, तपाईँ र मेरो लागि बलिदान हुनुको लागि उहाँले के गर्नुभयो, येशू ख्रीष्टले सामान्य व्यक्ति जस्तो है, एउटा मानिस जस्तो सामान्य भएर जिउनु भयो। अनि यही पावलले भन्छ, जसले मलाई प्रेम गर्नुभयो र आफूलाई मेरो लागि अर्पण गर्नुभयो, अब म चाहिँ उहाँमाथि विश्वास गरेर जिउँछु, उहाँको सोच अनुसार जिउँछु, उहाँको धारणा अनुसार जिउँछु, उहाँको विचार अनुसार जिउँछु, उहाँको आचरण अनुसार जिउँछु। तर म तपाईँलाई बताउन चाहन्छु, आज यस्ता व्यक्तिहरू धेरै हामीले देख्न सक्छौँ जसले चाहिँ है आफ्नो शरीरमा ख्रीष्टको इच्छा, ख्रीष्टको चाहना, ख्रीष्टको हिँडाइ, ख्रीष्टको बोलाइ, ख्रीष्टको परमेश्वरसँग जस्तो घनिष्ठता है कति पनि आफ्नो शरीरमा, आफ्नो जीवनमा लागू गर्दैन। तर आज म तपाईँलाई यो हुनको मुख्य कारण, यो सबै उनीहरू किन गर्न सकिरहेको छैन, किन चाहिँ उनीहरू असफल, किन चाहिँ उनीहरू फेल भएका छन्, किन चाहिँ उनीहरूलाई शैतानले यति लसर पसर गरेको छ, आज म तपाईँलाई बताउन चाहन्छु, उनीहरूले है ईश्वरीय स्वभावलाई धारण गर्न सकेनन्। उनीहरूले आफ्नो पापमय स्वभाव अनुसार हिन्डुल गर्न सके, उनीहरू संसारको स्वभावमा है रमाए, उनीहरू चाहिँ आफ्नो स्वभावलाई चाहिँ है उनीहरूले चाहिँ ईश्वरीय स्वभावलाई चाहिँ आफ्नो शरीरमा लागू गर्न सकेनन्। अनि आफ्नो सांसारिक स्वभाव, आफ्नो पापमय स्वभाव, आफ्नो शरीरको स्वभावलाई चाहिँ उनीहरूले है कन्टिन्यू गरे, लगातार गरे, अनि उनीहरू चाहिँ फेल भए। उनीहरू चाहिँ ख्रीष्ट जस्तो हुन सकेनन्। उनीहरू चाहिँ परमेश्वरको अगाडि चाहिँ है एउटा क्लियरिटीमा एउटा शुद्ध र पवित्र जीवन जिउन सकेनन्। आज म तपाईँलाई बताउन चाहन्छु, यही पावल भन्ने व्यक्तिले एउटा अर्को ठाउँमा यसरी लेख्छन्, को किताब 12 अध्यायको 2 पदमा, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्छु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। सुन्नुहोस् त, बाइबलमा पावल रोमी 12:1 यसरी लेख्छन्, आफ्नो शरीरलाई, सुन्नुहोस् त, अरू कुनै कुरा बलिदान मागेन पावलले। अरू है तिमीले बोका चढाओ, खसी चढाओ, तिमीले चाहिँ राँगा चढाओ, गाई गोरु है एउटा कुखुरो चढाओ, कुनै पनि कुरा बलिदान नचढाओ, तर आफ्नो शरीरलाई जिउँदो है।
आफ्नो शरीरलाई के गर तिमीहरूले जिउँदो बलिको रूपमा अर्पण गर। आफ्नो शरीरको स्वभावहरूलाई, जो तिमीहरूमा पापमय स्वभावहरू छ, जो तिमीहरूमा नराम्रो स्वभावहरू छ, त्यो सबै कुराहरूलाई तिमीहरूले के गर, जिउँदो बलिको रूपमा अर्पण गरिदियो। सुन्नुहोस्, आज तपाईँको शरीरमा पापमय स्वभावले राज्य गरेको छ। ख्रीष्टलाई ग्रहण गर्ने बित्तिकै तपाईँ धर्मी ठहरिनुभयो, त्यो एउटा कुरा छ। तर अर्को कुरा चाहिँ तपाईँको शरीरमा अहिलेसम्म तपाईँ चाहिँ जिराखेको पाप, तपाईँ चाहिँ लामो समयसम्म तपाईँले गरिराखेको नराम्रो कुराहरू, तपाईँ लामो समयसम्म तपाईँको शरीरमा तपाईँको है राज्य गरेको पापहरू, जस्तो रिस, डाहा, है घमण्ड, जस्तै लोभ, जस्तै व्यभिचार, हरेक नराम्रो काम, सबै कुराहरू तपाईँको शरीरसम्म अहिलेसम्म तपाईँलाई चाहिँ कभर, तपाईँलाई कन्ट्रोल, तपाईँलाई चाहिँ है एउटा हुन्छ नि सामान्य कुराहरू तपाईँको पापमय स्वभावले तपाईँलाई अहिलेसम्म गरिराखेको छ। तर यही पावल व्यक्तिले भन्छन् कि तिमीहरूले चाहिँ है अनुरोध गर्छन्। यिनले हामीलाई के भन्छन्, म तिमीहरूलाई चाहिँ अनुरोध गर्छु, कृपा गर्छु। पावल भन्ने व्यक्तिले के गर्छन्? पावल भन्ने व्यक्तिले के भन्दैछन् यहाँ, म तिमीहरूलाई अनुरोध गर्छु, म तिमीहरूलाई बिन्ती गर्छु कि तिमीहरूको आत्मिक उपासनाको लागि, जब तिमीहरू परमेश्वरसँग आत्मिक लेभलमा माथि हुर्किँदै जान्छौ, त्यो कुराको लागि तिमीहरूले के गर, आफ्नो शरीरलाई पवित्र हुनको लागि परमेश्वरलाई ग्रहणयोग्य बलि दिऊ। अनि त्यो बलि के रहेछ? तपाईँको जिउँदो बलि, जुन तपाईँको शरीरमा एडिक्सन छ, जुन तपाईँको शरीरमा नराम्रो बानी छ, जुन तपाईँको शरीरमा चाहिँ तपाईँलाई चाहिँ है परमेश्वरदेखि टाढा गर्ने कुरा छ, त्यो कुरालाई के गर तिमीहरूले परमेश्वरलाई जिउँदो रूपमा त्यो कुरा के गर तिमीहरूले जिउँदो बलिको रूपमा अर्पण गरिदियो। किताबमा 3 अध्यायको 5 मा यसरी लेख्छन् पावलले, यसकारण तिमीहरूमा जो संसारका स्वभावहरू छन् तिनलाई मार। सुन्नुहोस् कति मजाको कुरा लेख्छन्। तिमीहरूमा भएको संसारको स्वभाव, तपाईँमा अनि ममा, हामीमा भएको संसारको स्वभावहरू जे जे छन् तिनलाई के गर, मार। अर्को रूपमा रोमी 12:1 मा पावलले भने चाहिँ तिनलाई चाहिँ जिउँदो बलिको रूपमा अर्पण गरिदियो, जिउँदो बलिको रूपमा परमेश्वरलाई चढाइदियो, जिउँदो बलिको रूपमा तिनीहरूलाई मारिदियो। सुन्नुहोस्, बलिदान जहिले पनि परमेश्वरको अगाडि मारिन्थ्यो के। तपाईँलाई थाहा छ, पुरानो करारमा तपाईँले जम्मै किताब पढ्नुहोस् त, अहिले पनि तपाईँ हाम्रो कल्चरमा, नेपाली कल्चरमा कुनै पनि मन्दिर हेर्नु अथवा मस्जिदै हेर्नुहोस् अथवा जता कतै तपाईँ हेर्नुभयो भने उनीहरूको बलिलाई उनीहरूले काटेर हुन्छ कि है त्यो चढाउने गर्छन्। अनि पावलले यही भन्छन् रोमीको किताब 12:1 मा, तिमीहरूको शरीरका कुराहरूलाई के गर, जिउँदो बलिको रूपमा अर्पण गरिदियो अथवा त्यो कुरालाई मारिदियो। अनि यही कुरा कलस्सीको किताब 3:5 मा पावलले लेख्छन्, तिमीहरूमा भएका संसारका स्वभावहरू छन् तिनलाई के गर, खतम गर। इङ्ग्लिसको ट्रान्सलेसनले भन्छ एन्ड गरिदियो त्यो कुरालाई। अनि यहाँ नेपालीमा के लेखेको छ, मार भनेर लेखिएको छ। अनि संसारको स्वभावहरू के रहेछन्? व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा, लोभ, मूर्ति पूजा, यिनै कुराहरूको खातिर परमेश्वरको क्रोध आज्ञा नमान्नेहरूमाथि पनि आउँछ। भन्नुहोस्, एकपल्ट तपाईँ र म माथि पनि परमेश्वरको क्रोध आउँथ्यो जब हामी यस्ता कुराहरूमा अट्केका थियौँ, यस्ता कुराहरूमा एडिक्सन थियौँ, यस्ता कुराहरूमा फँसेका थियौँ। तर हाम्रो प्रभु येशूलाई धन्यवाद होस् जसले हामीलाई यो सबै कुराहरूबाट, यो सबै कामहरूबाट, यो सबै स्वभावहरूबाट बाहिर निकाल्नु भएको छ। सुन्नुहोस्, त्यही भएर त कलस्सीको किताबमा यसरी लेखेको छ एक ठाउँमा, तिमीहरूलाई परमेश्वरले घोर अन्धकारको राज्यबाट सारेर उठाएर है तपाईँहरूलाई हामीलाई चाहिँ निकालेर आफ्नो पुत्रको राज्यमा सार्नु भएको छ। अनि पुत्रको राज्यमा के छ? आनन्द छ, शान्ति छ। यो कुराको सबै कुराको अपोजिट पुत्रको राज्यमा छ। अन्धकारको राज्यमा के थियो? व्यभिचार भन्ने कुरा थियो, अशुद्धता थियो, लोभ भन्ने कुरा थियो, खराब इच्छा थियो, है हत्या गर्ने मन लाग्थ्यो, नराम्रो बानीहरू हाम्रो अन्धकारको राज्यमा हुँदाखेरिको थियो। तर अब है बाहिर निस्केर परमेश्वरको पुत्रको राज्यमा, ज्योतिको राज्यमा आएका छौँ। अनि परमेश्वरले भन्नुहुन्छ फेरि कलस्सीको किताबमा 3 अध्यायको 7 मा, तिमीहरू पनि यही कुरामा रहँदा एक समय यस्तो कुराहरूमा चल्थ्यौ। सुन्नुहोस् त, तपाईँ र हामीलाई ख्रीष्ट येशूलाई ग्रहण गर्नुभन्दा अगाडि नै बाइबलले के भन्छ, तिमीहरूले ख्रीष्टलाई ग्रहण गर्नु अगाडि तिमीहरू पनि एक समयमा यस्तै थियो, यस्तै चालचलन थियो तिम्रो, यस्तै बानी व्यवहार थियो तिम्रो, यस्तै तिमीहरूको चरित्र थियो, यस्तै तिमीहरूको व्यवहार थियो। तर 8ले के भन्छ, तर अब त तिमीहरूले यी सबै कुराहरू त्याग। ख्रीष्टलाई हजुरले अनि मैले ग्रहण गरेका छौँ, ख्रीष्टमा तपाईँको र मेरो बप्तिस्मा भएको छ भने कलस्सीको किताब 3:8 भन्छ, अब तिमीहरूले के गर, यो सबै कुरालाई त्याग। के त्याग्ने त? रिस गर्ने कुरा त्याग, क्रोध गर्ने कुरा त्याग, डाह भन्ने चिज तिमीहरूमा हुँदै नहोस्, निन्दा भन्ने कुरालाई त्याग, आफ्नो मुखबाट निस्किने फोहोर बोलीलाई समेत तिमीहरूले खतम गरिदियो। सुन्नुहोस् त, यहाँ के लेखेको छ, कलस्सी 3:8 सबै कुरालाई त्याग गरे के। अब यो कुराहरू चाहिँ तिमीहरूले नअँगाल्नु, यो कुराहरूलाई तिमीहरूले अर्कोचोटि आफ्नो अगाडि आउन नदिनु। अब यो कुराहरूको लागि तिमीहरू एक प्रकारको साधु भइहाल्नु, एक प्रकारको यो कुराहरू मलाई आवश्यक छैन, यो कुराहरूमा म कहिले पनि फस्दिनँ, यो कुराहरूमा म कहिले पनि मन लगाउँदिनँ भन्ने कुरा चाहिँ तपाईँ र मैले आज निर्णय गर्नु पर्यो। अनि अगाडि के लेखेको छ, एउटाले अर्कालाई नढाँट, किनकि पुरानो स्वभाव त्यसको चाल समेत तिमीले त्यागिदिएका। सुन्नुहोस् त, आज मैले तपाईँलाई अघि नै भनिसकेँ, यदि हामीमा ईश्वरीय स्वभाव छैन, येशू ख्रीष्ट जस्तोको स्वभाव हामीमा छैन भने पक्कै हामीमा पापमय स्वभाव छ, पक्कै हामीमा है एउटा शरीरको स्वभाव छ, पक्कै हामीमा मृत्युमा लैजाने हामीलाई एउटा है स्वभाव हामीले बोकेका छौँ। आज म तपाईँलाई बताउन चाहन्छु, जसरी कलस्सीको किताब 3 अध्यायको 9 भनेको छ, तिमीहरूले पुरानो स्वभाव त्यसको चाल समेत सबै त्यागिदिएका छौ, अब नयाँ स्वभाव धारण गर। फेरि कलस्सीको किताब 3:10 के भनेको छ? नयाँ स्वभाव धारण गर, नयाँ स्वभाव धारण गरेका छौँ। आज तपाईँ र मैले नयाँ स्वभाव धारण गरेका छौँ। त्यो भन्न खोजेको के हो? ख्रीष्टलाई जुन दिन तपाईँले ग्रहण गर्नुभयो, ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर ग्रहण गर्नुभयो, त्यो दिन तपाईँले एउटा नयाँ स्वभावलाई धारण गर्नुभएको छ। अनि त्यो स्वभाव चाहिँ के हो? त्यो स्वभाव कुराहरू चाहिँ के हो? त्यो स्वभावभित्र के के पर्छ? त्यो कुरा तपाईँले गलातीको किताबमा पाउनुहुन्छ। जो नयाँ स्वभावहरू जो तपाईँभित्र छ, जो नयाँ स्वभावहरू जो तपाईँले ख्रीष्टलाई ग्रहण गर्ने बित्तिकै पाउनुभयो, त्यो के रहेछ भन्दाखेरि गलातीको किताब 5 अध्यायको 22 मा तपाईँले हेर्नुभयो भने स्वभावहरू के रहेछन्, पवित्र आत्माको फल चाहिँ के रहेछ, ख्रीष्टलाई ग्रहण गर्ने बित्तिकै हाम्रो स्वभाव चाहिँ कस्तो खालको हुनुपर्दो रहेछ? प्रेमिलो, आनन्दित, शान्तिमय, धैर्यको जीवन, दयालु जीवन, भलाइ गर्नमा एकदमै छिटो हुने, विश्वसनीयता, नम्रता अनि संयम हो रे। यस्ता यस्ता कुराहरू यदि हामीमा छन् भने हामी ईश्वरीय स्वभावमा छौँ। सुन्नुहोस्, यदि तपाईँसँग यो सबै कुराहरू छैन भने पक्कै पनि तपाईँ कतै न कतै, कतै न कतै पापमय स्वभावमा अट्किनु भएको छ। तर यदि तपाईँसँग यी सबै गलातीको किताब 5 अध्यायको 22 अनि 23 मा लेखिए अनुसार सबै कुराहरू तपाईँको जीवनमा फल फलिरहेको छ भने है, तपाईँको जीवनमा यो कुराहरू देखिरहेको छ भने तपाईँमा पक्कै पनि परमेश्वरको स्वभावहरू छ, येशू ख्रीष्टको स्वभावहरू छ। अनि एफिसीको किताब 5:1 ले भने चाहिँ ख्रीष्ट येशूको स्वभाव अथवा परमेश्वरको स्वभाव अथवा परमेश्वरको देखासिकी तिमीहरू र मैले हामी सबैले गर्नुपर्छ भनेर पावलले लेखेका छन्। अनि यदि तपाईँमा यो स्वभावहरू छ भने साँच्चै नै तपाईँ फर्स्ट आउनुहुन्छ, साँच्चै नै तपाईँ माथि जानुहुन्छ, साँच्चै नै तपाईँको जीवन दीर्घायु हुन्छ, साँच्चै नै तपाईँ यो पृथ्वीमा माथिल्लो स्तरको मान्छे बन्नुहुन्छ, साँच्चै नै तपाईँ यो पृथ्वीमा रहँदा एक प्रकारको अलग्गै व्यक्ति बनेर है तपाईँ जिउन सक्नुहुन्छ। अनि म तपाईँलाई बताउन चाहन्छु, यो पृथ्वीमा रहँदासम्म मानिसहरूलाई चाहिँ हामीले देखेर उनीहरूको स्वभावलाई लिने होइन, मानिसहरूको स्वभाव अनुसार हामी जिउने होइन, मानिसको तौर तरिका अनुसार हामी जिउने होइन, तर रोमी किताबले भने अनुसारको जीवन हामीले जिउनुपर्छ। रोमीको किताब 12 अध्यायको 2 पदमा पावलले फेरि यसरी लेख्छन् कि यस संसारको ढाँचामा नचल, यो संसार अनुसार तिमीहरू जीवन नबिताऊ। यस संसारका स्वभावहरू कस्ता छन्? मैले अघि नै पनि तपाईँलाई भनिसकेँ कलस्सीको किताब 3 अध्यायको 5 पदमा कि यस संसारका स्वभावहरू, मान्छेहरूमा हुने स्वभावहरू, रिस गर्ने, डाहा गर्ने, है लोभ गर्ने, व्यभिचार गर्ने, अशुद्ध काम गर्ने, अपवित्र है हत्या गर्ने, दुनियाँदारी गर्ने कुराहरू है यो मान्छे यो संसारका मान्छेहरूको स्वभाव हुन्छ। तर तपाईँ र मैले के गर्नु पर्यो? यस संसारको ढाँचामा चल्ने कुरा त्यागिदिनु पर्यो, तर आफ्नो मनमा नयाँ भएर पूर्ण रूपमा परिवर्तन हुनुपर्छ र परमेश्वरलाई असल र ग्रहणयोग्य र सिद्ध इच्छा के हो सो हामीले जान्ने कोसिस गर्नुपर्छ। सुन्नुहोस् त, यस संसारको ढाँचामा नचल। तपाईँ र मलाई यो वार्निङ हो, तपाईँ र मलाई चेतावनी हो परमेश्वरले दिनुभएको। यदि यो पृथ्वीमा रहँदासम्म जबसम्म ख्रीष्ट हामीलाई लिन आउनुहुन्न अथवा जबसम्म हामी ख्रीष्टमा हुँदैनौँ तबसम्म यो पृथ्वीमा रहँदासम्म हामीले के गर्नु पर्यो तपाईँलाई थाहा छ? यस संसारको ढाँचामा चल्नु हुँदैन भन्ने कुरालाई चाहिँ आफ्नो मनमा, आफ्नो हृदयमा विश्वास गर्नु पर्यो। यस संसारका मान्छेहरू विभिन्न कुरामा अट्किन्छन्, एडिक्सनमा अट्किन्छन् है, नराम्रो कुराहरूमा, नराम्रो सोचमा, नराम्रो विचारमा, परमेश्वरको विरुद्धको कुराहरू उनीहरूले गर्छन्। उनीहरूको है परमेश्वरको विरुद्धमा काम गर्नु भनेको के रहेछ? व्यभिचार एउटा रहेछ, अपवित्रता दुईटा, लम्पटना, मूर्ति पूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पियकटपन, अश्लील कुरा गर्ने, मजमजा गर्ने, यस्ता धेरै कुराहरू जसलाई परमेश्वरले विरोध गर्नुहुन्छ। सुन्नुहोस्, यी सबै कुराहरू हाम्रो है परमेश्वरले विरोध गर्नुहुन्छ। किन विरोध गर्नुहुन्छ? यदि तपाईँ यो सबै कुराहरू जस्तो गलातीको किताब 5:19 अनि 20 लेखिएको कुराहरू तपाईँ जब गर्नुहुन्छ, परमेश्वरको विरोधको काम त गर्नुहुन्छ, तर दोस्रो कुरा तपाईँको शरीरलाई पनि यो कुराले नष्ट गरिदिन्छ, तपाईँको जीवनलाई पनि नष्ट गरिदिन्छ, तपाईँको है भविष्यलाई पनि बर्बाद गरिदिन्छ। अनि बाइबलले यसरी लेख्छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ हो गरे, पूर्ण रूपले नयाँ हो। अब चाहिँ म पुरानो स्वभावलाई चाहिँ, अब चाहिँ म पापमय स्वभावलाई चाहिँ, अब चाहिँ म शरीरका स्वभावहरूलाई चाहिँ धारण गर्दिनँ, अब त्यागिदिन्छु। तर अब चाहिँ म ईश्वरीय स्वभाव, परमेश्वरलाई मनपर्ने कुरा, परमेश्वरको इच्छा अनुसार कुरा के हो सो म जान्ने कुरा है, जान्ने इच्छा गर्छु। किनकि रोमीको किताब 12 अध्यायको 2मा यसरी लेखिएको छ, परमेश्वरलाई असल लाग्ने कुरा, परमेश्वरलाई ग्रहण योग्य कुरा, परमेश्वरलाई सिद्ध लाग्ने कुरा अनि परमेश्वरलाई मनपर्ने कुरा के हो सो तपाईँ अनि मैले चाहिँ जान्नुपर्ने हुन्छ। किनकि यदि तपाईँ चाहिँ